ओ my God, धुलो त लास्टै उडायो त यार, कता बनाउनु भयो त्यो कारले मलाई। बाप्रे बाप्रे बाबारे बाबारे। ऐतिहासिक पर्यटन स्थल राइनसकोट स्वागत छ अरे। ल म चाहिँ ल राइनसकोटको अब गेटबाट चाहिँ म भित्र पसिसकेको छु है। अब लगभग राइनसकोट आइसक्यो। त्यो माथि डाँडा देख्न सक्नुहुन्छ, तपाईँले देख्न सक्नुभयो होला, माथि डाँडामा हेर्नु होला राइनसकोट लालीगुराँस, ए लालीगुराँसको डाँडा। म गयो यहाँ ल। हँ? ल ल ल गयो ल ल गयो ल। Welcome back to my Sushil vlog. Again सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। मेरो आज टोटल्ली मोटो भ्लग जस्तै हुन्छ है। आज कस्तो हुन्छ है। मेरो चाहिँ आज म चाहिँ आज खास मोटो भ्लगै बनाउनको लागि चाहिँ म निस्केको हो है। कस्तो हुन्छ त्यही पनि हेरौँ। अब समयले साथ दिएसम्म चाहिँ मोटो भ्लग बनाऊँ कि भन्ने विचार गरेको हो, तर थाहा छैन कस्तो हुन्छ। त्यही हो, बाटो चाहिँ फेरि त्यस्तै अफरोड हो, मजा आउँछ मोटर अफरोडमा चलाउनुलाई है। एकदमै मजा लाग्छ है मलाई चाहिँ अफरोडमा चलाउनुलाई। अनि हाइवेमा भन्दा पनि अफरोडमा चाहिँ मलाई मजै लाग्छ क्या चलाउनुलाई, किनभने हामी त अब यस्तै गाउँमा हुर्कियो भएर नि होला है। त्यही भएर चाहिँ अफरोडमा जस मजै आउँछ चलाउनुलाई। बाटो चाहिँ पुरै अफरोड छ है, यतातिर सबै अफरोडै बाटो हो। अनि तपाईँको चाहिँ यो जुन ठाटी पोखरी कटिसकेपछि चाहिँ अब हामीले पिच रोड भेट्न सकिन्छ है। अनि माथिसम्म चाहिँ पिच रोड, अलिकति माथिसम्म चाहिँ पिच रोड छ अरे। अनि त्यसपछि फेरि माथि फेरि 8 किलोमिटर चाहिँ कच्ची रोड छ भन्ने कुरा सुनेको थियो है। हेरौँ कस्तो छ बाटो। अब जाऊँ। म चाहिँ आज खास भन्नुपर्दाखेरि मोटो भ्लग प्लस म चाहिँ आज राइनसकोट जान लागेको हो। अनि राइनसकोट धेरै म आजभन्दा 12 वर्ष अगाडि म राइनसकोट गएको थियो है त्यति बेला। अनि 12 वर्ष पछाडि म जाँदैछु। कस्तो छ राइनसकोट होइन। अनि लालीगुराँसहरू टन्नै फुल्थ्यो कि त्यति बेला पनि एकदम धेरै लालीगुराँसहरू फुलेको थियो होइन। अनि अब अहिले चाहिँ कस्तो छ त्यो चाहिँ मलाई थाहा छैन होइन। जे होस् अहिले पनि सिजन चाहिँ हो क्या, लालीगुराँस फुल्ने सिजन चाहिँ हो। अनि लालीगुराँस सायद फुलेको छ होला। सो गाइज, त्यहाँको गइसकेपछि तपाईँहरूलाई म यदि लालीगुराँस फुलेको छ भने म देखाउँछु हजुरहरूलाई। लालीगुराँस एकदम राम्रो हुन्छ के, बनै फुलेको हुन्छ लालीगुराँस त बनै के भन्छ अरे, बनैभरि फुलेपछि त यस्तो खतरा हुन्छ के, दामी हुन्छ के, बनै पुरा रातो हुन्छ के। त्यही भएर हेरौँ, म जाँदैछु होइन। अब कस्तो हुन्छ भन्ने कुराहरू म तपाईँहरूलाई त्यहीँ गएर देखाउँछु होइन। आज यो मेरो मोटो भ्लग पनि हो है। मैले चाहिँ अब अस्तिदेखि बनाउँछु बनाउँछु भनिरहेको थियो, त्यस्तो टाइम पनि मिलिरहेको थिएन के। अनि मोटो भ्लगमा त्यति मात्रै भएन नि त है, सबै थोक मिल्न पऱ्यो, क्यामेरा मिल्न पऱ्यो, त्यसपछि माइक मिल्न पऱ्यो है। तर मैले यो माइक त किनेको छु, तर खासै गतिलो माइक लागेन है, खासै गतिलो माइक लागेन। जे भयो नि म यो माइकबाट चाहिँ मैले यो भिडियो बनाइरहेको छु है। आवाज कस्तो आएको छ त्यो चाहिँ अब चेक गर्नै पर्छ। सो मलाई त्यति राम्रो माइक जस्तो लागेन है। अस्ति मैले भिडियो टेस्ट त गरेको थियो है, तर यत्तिकै सिम्पल्ली बोल्दाखेरि चाहिँ राम्रै आवाज आउँछ। अनि तर अब यस्तो बाइकहरूमा हेलमेटहरूमा हालेर भिडियो गर्दाखेरि चाहिँ त्यति राम्रो क्वालिटीको लागेन कि, साउन्डहरू अलि इको साउन्डहरू बढी आयो है। त्यस कारणले गर्दाखेरि ठिकै छ, केही छैन। अब फेरि यसको पनि मेन्टेन गर्नु पर्ला। म पालुङटार पुग्न लागेको छु है। अब पालुङटार आउनलाई धेरै बाँकी छैन। अब यो हाम्रो नगरपालिका हो, नगरपालिका कार्यालय पनि सबै हामी काम गर्न लागि यहीँ आउनुपर्छ है। यता चाहिँ सब पिच गरेको छ है बाटोहरू, सबै बाटोहरू पिच गरेको छ। अब त्यही हो, हाम्रोतिर मात्रै गरे होइन, अब हाम्रोतिर त पुरा धुले बाटो नै हो। अब यता के, अब नगरपालिका भएर नि हो नि त, नगरपालिका यतिको पिच गरेन भने यतिको विकास भएन भने त के नगरपालिका भएको के अर्थ लगाएर होइन र गाइज। ठिक छ। यहाँ पहिला यस्तो थियो कि है, यहाँ यस्तो पहिला यस्तो बस्तीहरू कोही पनि थिएन कि, तर हेर अहिले यस्तो चाँडै विकास भइदियो कि। जब नगरपालिका बन्यो, नगरपालिका बनेपछि यहीँ नै नगरपालिकाहरूको कार्यालय नि यहीँ बनेपछि झन् यस्तो चाँडै विकास भयो कि यो ठाउँ। तर पहिला यस्तो थिएन नि यो ठाउँ। अब यताबाट म चाहिँ राइट लाग्नुपर्छ है, जुन अब बाइकहरू आइरहेको ठाउँ छ नि त्यो चाहिँ म राइट लाग्नुपर्छ, किनभने अब हामी चाहिँ अब राइट लाग्यो है, म चाहिँ राइट लागेको, अब यताबाट जाने हो नि त। साङ्ग्रो बाटो छ, बढी स्पिड कुदाउन पनि भएन फेरि है, आउट अफ कन्ट्रोल भयो भने फेरि एक्सिडेन्ट हुने सम्भावना बढी हुन्छ कि, त्यही भएर आफूले नै कन्ट्रोल गर्नुपर्छ। कतिपय एक्सिडेन्ट भनेको आफूले गर्दाखेरि हुन्छ कि, अब ओभर कन्फिडेन्स भयो भने नि एक्सिडेन्ट हुने सम्भावना बढी हुन्छ। त्यही भएर हरेक चिजमा आफूले नै जोगिएर हिँड्यो भने, आफूले नै कन्ट्रोल गर्यो भने हरेक चिजहरूबाट चाहिँ बच्न सकिन्छ है। त्यस कारण ल म्यादीहरू त अझै पनि सकेन के हो, म्यादीको ड्युटी छ, म्यादीहरू त उभिरहेको छ त अझै पनि। 40 दिनको ड्युटी भनेको थियो, चुनाव सकेर पनि पुरानो भइसक्यो, तैपनि म्यादीहरूको जागिर सकेन नि त। के म्यादीहरूलाई पनि पुलिसतिरै गएको फेरि पुलिसमा आवश्यकता भएर पुलिसतिरै भर्ना गर्दैछ है म्यादीहरूलाई पनि। ठिक छ, केही छैन। 40 दिन भने पनि ड्युटी गर्यो है, ड्युटी भन्ने के हो भन्ने कुराहरू बुझ्यो नि त तिनीहरूले। अब म यहाँबाट लेफ्ट लाग्नुपर्छ है, लेफ्ट लाग्नुपर्छ। लेफ्ट लागेपछि अब मेरो गन्तव्यतिर पुगिन्छ। हेर्दै जाउँ, बाटो चाहिँ आच्छादेखि नै छ है यतातिर। जे भने बजार एरिया भने सानो छ बाटोहरू चाहिँ, त्यति धेरै अब डेभलप पनि भएन त। ल म चाहिँ अब यहाँबाट सिधै लाग्नुपर्छ है। ठाटी पोखरी लमजुङ, ल म चाहिँ सिधै लागेँ है त, ल सिधै लाग्यो, किनभने यताबाट जाने हो। यो चाहिँ अब तपाईँको त लमजुङ जाने बाटो पनि पर्छ यो चाहिँ है। यताबाट गइसकेपछि अब के मैले बाटो बिरायो? बाटो बिराएको छैन, हो यो बाटो नै हो, किनभने म एकपल्ट यो बाटो हिँडेको छु कि, जस्ट म एकपल्ट यो बाटो हिँडेको छु, त्यही भएर मलाई याद चाहिँ छ कि। अब यहाँबाट यसो तल टर्निङ घुमेर त्यो खोला कटेर खोलाबाट लाग्नुपर्छ, टर्निङ आउँछ क्या भयो यहाँ है। यस्तो सानो सानो टर्निङहरू छ कि यहाँ चाहिँ, एकदम अलि आफै जोगिनुपर्छ कि। ओ त्यो पारी पुग्नुपर्छ है म चाहिँ, हो यो बाटो नै हो, किनभने यस्तो टर्निङ बाटो म दौडेको थियो, पहिला पनि आएको थियो कि। राइट, मलाई यस्तो टर्निङ आएपछि यस्तो टर्निङमा ओए हिँड्नु भएन यार, हेर आमा मुटु सुन्नु भयो यार। यस्तोमा त अलिकति यस्तो के भन्छ अरे, अलिकति कोल्टायो भने पनि चिप्लिहाल्छ कि, अनि त्यही भएर अनि कन्ट्रोलै हुँदैन कि यस्तोमा। त्यही भएर भर्खर भर्खरको बाइक सिधै गरेको साथीहरूले यस्तोभन्दा धेरै एकदम म्याक्सिमम् लडाउँछ कि, किनभने त्यहाँ टर्निङ हुन्छ, टर्निङमा अनि त्यस्तो खालको त्यो धुलो बालुवाहरू गिटीहरू मिसिएपछि त्यहाँ हाम्रो चाहिँ यो बाइकहरूलाई कन्ट्रोल गर्नै सक्दैन क्या, चिप्लिहाल्छ। चिप्लेपछि लडिहाल्यो कि, लडेपछि लडाइ लडाइ हो फेरि, अनि घोडाको छाला जाने, हातको छाला जाने होइन, यस्तै हुन्छ समस्या। ओ my God, दामी दामी दामी। यस्तोमा बाइक पड्काउनु त खुब मजा आउँछ नि। मैले फेरि त्यो पछाडिपट्टि यस्तो के भन्छ यस्तो प्लेट हालेको छु है, त्यो हालेपछि यस्तो बाइक पड्किन्छ के, टरर पड्किन्छ के, अझ उकालोमा एकदम बढी पड्किन्छ के। अनि बुलेट बाइक किन्ने, अनि त्यसपछि फेरि बाइक चाहिँ अनि पल्सर जस्तो पटटट गर्न थाल्यो भने त त्यसको त मजै भएन नि होइन। बुलेट बाइकको विशेषता भनेको नै भटटट गराउनु हो होइन र, मलाई चाहिँ त्यस्तो लाग्छ है। लामे गरा, लामो गरा, ल यो ठाउँलाई चाहिँ लामो गरा भन्दो रहेछ है। के मैले बाटो बिरायो? बाटो चाहिँ लास्टै टर्निङ रहेछ यार। ओइ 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 ओइ, रङ बाटो है म, सरी, म रङ बाटो हिँडेँ है, सरी, त्यसको लागि सरी भन्न चाहन्छु म। खतरा पड्क्यो नि त बाइक त, यस्तो बढी टर्निङहरू रहेछ क्या बाटो चाहिँ। बाबारे बाबारे, टर्निङै टर्निङ छ त जता पनि। त्यो चेपे नदी, चेपे खोला रहेछ त्यो। चेपे भनेको ठ्याक्कै कस्तो भन्दाखेरि लमजुङ र गोर्खाको सिमाना हो कि त्यो खोला चाहिँ। त्यही भएर त्यो लिक्लिकोटमा चाहिँ प्रत्येक वर्षको दसैँमा चाहिँ रनिङ हुने त्यही चेपे घाट भन्छ कि, त्यही चेपेकै खोलाको छेउबाट दौडेर चाहिँ निक्लीकोट पुग्छ। अनि त्यसपछि त्यति बेला पहिला चाहिँ 1616तिर चाहिँ ओइ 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 आफै डर हुन्छ है यस्तोमा चाहिँ, किनभने अब सिङ्गल रोड हुन्छ नि त, सिङ्गल रोडमा अनि खासै त्यति गाडीहरू हिँडेको हुँदैन। अनि नहिँडेपछि अनि जसले पनि अब त्यति गाडी हिँड्दैन के अरे भनेर बिचको बाटो कुदाएको हुन्छ। अनि कहिलेकाहीँ त्यस्तै इमर्जेन्सी झ्याप पाइदियो भने त ड्याङ्गै एक्सिडेन्ट भइहाल्छ कि। त्यही भएर एकदम सचेत हुनुपर्छ है, सबैजना चाहिँ सचेत भएर चलाइदिनु होला, आफ्नो लेनमा बसेर चलाइदिनु होला। त्यस्तो भयो भने कसैलाई पनि गाह्रो अप्ठ्यारो पर्दैन नि त, होइन र? सबैजनाले चाहिँ राइड गर्दाखेरि आफ्नो लेनमा बसेर चलाइदियो भने कसैलाई पनि मर्का पर्दैन, कसैलाई पनि गाली गर्नुपर्ने अवस्था आउँदैन। हुन्छ नि त कहिलेकाहीँ अब त्यस्तै भयो भने त होइन, दशा हो, दशा कसैलाई पनि थाहा हुँदैन, दशा लाग्यो भने त जे पनि हुन्छ नि त। त्यही भएर सबैभन्दा ठुलो कुरा भनेको चाहिँ आफू सेफ्टी भएर नै राइड गर्नु एकदम राम्रो हो कि जस्तो लाग्छ है। फेरि त्यही माथि फेरि तपाईँको फेरि यो दुई पाङ्ग्रे साधनहरू भनेको एकदम सेफ्टीको लागि चाहिँ जिरो हुन्छ कि, किनभने अब यसमा चाहिँ एक्सिडेन्टहरू भइहाल्यो भने पनि लगभग डेथ हुने सम्भावना बढी नै हुन्छ क्या। त्यही भएर सबैजना चाहिँ ओइ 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 भण्डारी थोक चोक तल तल तल, म चाहिँ लेफ्ट लागेँ है, किनभने त्यो मान्छेले लेफ्टै भनेको थियो नि त होइन र, त्यही भएर म चाहिँ लेफ्ट लाग्यो। अब राइट लाग्यो भने फेरि है कहाँ गाउँतिर पुग्ला होइन, त्यही भएर गाह्रो छ नयाँ ठाउँमा आइसकेपछि। तर मैले एकदम ऊ चाहिँ गरेको, ओहो ठिक छ ठिक छ, बल्ल सम्झेँ मैले। ओइ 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 यहाँ कन्ट्रोलै कन्ट्रोल, बी कन्ट्रोल, कन्ट्रोल चाहिँ गर्नु होला है, कन्ट्रोल गर्नु होला। यस्तोमा त फेरि गरारा गिटीमा चिप्ल्यो भने त फेरि घोडाको छाला अनि कुइनाको छाला फ्ल्याटफुल जान्छ, त्यति मात्रै गए त हुन्थ्यो, फेरि बाइक पनि ढुट्टो हुन्छ। ल बापरे बापरे, के लेखेको छ यहाँ? सम्पूर्ण अन्तर्गतलाई राइनस नगरपालिकामा हार्दिक स्वागत। ल हामी राइनस नगरपालिका प्रवेश गरेका छौँ है, पालुङटार नगरपालिका छोडेर हामी राइनसतिर लागिसकेका छौँ। ल माछा मार्ने तयारीमा रहेछ साथीहरू। मलाई यस्तो फेरि यार यो माछा भनेपछि किन होला यार यति भित्रदेखि नै के हो के हो के, मलाई पनि यस्तो माछा मार्नु भनेपछि लास्टै हुन्छ कि। अब चाहिँ म के अरे फिसिङ रड लिएर आउँछु होइन, अब पोखराबाट फिसिङ रड लिएर आएर अनि फिसिङ रडबाट नै माछा मार्छु होइन। एकदम ठुलो इच्छा छ कि मलाई, किन होला मलाई यस्तो धेरै यार इन्ट्रेस्ट लाग्ने यार यो फिसिङ भनेपछि यार लास्ट लाग्छ कि मलाई। फेरि फिसिङ गर्न भनेपछि मलाई लास्टै भित्रदेखि नै एकदमै इनर्जी जागेर आउँछ क्या। त्यो भएर घरमा पनि गाली गर्छ है, दिदीले पनि भन्छ त खोलामा घर बनाएर बस भन्छ क्या अझ। हुन पनि मेरो स्वभावै त्यस्तै छ कि त्यो फिसिङ गर्न भनेपछि मलाई लास्टै एकदम मलाई इन्ट्रेस्ट लाग्छ कि, लास्ट इन्ट्रेस्ट लाग्छ है। त्यही पछि अनि त्यही भएर अनि घरतिर पनि भन्छ दिदीहरूले भन्छ है, ए त त खोलामा गएर बस, त घर पनि आउनु पर्दैन, खोलामा मार, त्यहीँ मार, त्यहीँ खा, त्यहीँ सुत भन्छ क्या। के गर्नु र भन्ने मान्छेको मुख छेकेर सकिँदैन, आफूलाई के गर्ने इन्ट्रेस्ट लाग्छ, मारे पनि नमारे पनि जानु मन चाहिँ लाग्छ है। अब हामी चाहिँ राइनसकोट नगरपालिका लमजुङ प्रवेश गरिसकेका छौँ। गोर्खा छोडेर चाहिँ हामी लमजुङमा पसिसकेका छौँ है। लमजुङको बाटो चाहिँ यस्तो खतरा छ है, गोर्खा भन्दा पनि लमजुङ धेरै विकास भएको हो क्या हो, बाटो त सल्लाहै छ त। हुन त हाम्रो गोर्खा पनि त बन्ला नि त, अबको नयाँ सरकार आएको छ, नयाँ सरकारले केही न केही त गर्ला नि त, सधैँ त्यस्तै राख्ला र, नत्र भने त फेरि अबको 5 वर्षपछि त फेरि सरकारै चेन्ज हुन्छ, चेन्ज गर्छ नि त जनताले। अब अहिले जसरी चाहिँ पुरानो पार्टीहरू पुरानो दलहरूलाई जसरी चाहिँ अहिले बहिष्कार गर्यो सबैलाई चाहिँ होइन, देशभरिबाट नै तपाईँको चाहिँ बहिष्कार जस्तो भयो नि होइन, कतैबाट पनि अब त्यति राम्रो चाहिँ गर्न सकेन। अनि नयाँ युवाहरू भएको पार्टीलाई जिताएर चाहिँ अब के भन्छ लगभग दुई तिहाई मात्रै ल्यायो क्या, दुई तिहाईको नै सरकार बन्न लागिसकेको छ होइन, यस्तो भएको छ। अनि यो सरकारलाई पनि यसरी जिताएर देश विकासको लागि अनि जनताको लागि गरेन भने त यिनीहरूलाई पनि त्यसरी नै पत्ता साफ बनाइहाल्छ नि होइन र। हामी सबैजना उठ्नुपर्छ, हामी सबैजना लाग्नुपर्छ, जे छ त्यो राम्रो लागि गर्ने हो, तर अब नराम्रो गर्छ भने त्यसको बहिष्कार गर्नै पर्छ। त्यसको लागि सबैजनाले चाहिँ एकसाथ भएर चाहिँ आवाज उठाउनै पर्छ होइन। ला त आन्टीहरू त पुरा नयाँ नयाँ साडी लाएर ढल्केर हिँड्ने त कता जानु भएको होला, बिहा रहेछ क्या आज पनि। ल बाटो चाहिँ राम्रै छ है, खतरा लाग्यो मलाई बाटो चाहिँ, किनभने अब राइनस नगरपालिका भित्रको बाटो जस राम्रो छ, गुड लाग्यो मलाई बाटो चाहिँ। वान वे बाटो भए पनि अलि चट्ट परेको चाहिँ अब पिचहरू गरेको छ होइन, अनि त्यही भएर हो यो बाटो सोझै बाटो हो, म आएकै बाटो हो कि, किनभने म त्यहाँ अलिक अगाडिपट्टि एउटा ग्राउन्ड पनि छ कि, ग्राउन्ड पनि छ, त्यो ग्राउन्डमा चाहिँ गेम खेल्न पनि म आएको थिएँ कि, त्यहाँ एकपल्ट गेम पनि चलिरहेको थियो होइन, त्यति बेला अनि हामी पनि आएको थियो, त्यो गेम हेर्न आएको थियो कि, खेल्न त होइन, हेर्न आएको थियौँ हामी। अनि त्यही भएर अब ठ्याक्कै त्यो बाटोमा पुग्यो भने चाहिँ मलाई अझै पनि याद हुन्छ क्या। ओ राइनोसकोट त माथि हो क्या, यताबाट यस्तो लाग्थ्यो होइन, तर मलाई कन्फ्युज भएर सोधेको। अहिले फेरि बाटोमा पुगेर फर्किन भन्दा होइन, बेलामा नै आफूले नै बेलामा सोधपुछ गरेर गयो भने त राम्रो हुन्छ नि त होइन। फेरि यता जाने ठाउँमा यता गएर यता पुगेर फर्किनु पऱ्यो भने चाहिँ तनाव हुन्छ नि त फेरि। त्यही भएर सोधेको, त्यो बाजेलाई पनि कन्फ्युज बिचरा, ऊ त्यहाँ हेर्नु न भन्छ, कहाँ हेर्नु मैले, केही लेखेकै छैन। बाजेहरू पनि पार पारको हुन्छ यार। ठिक छ, त्यस्तै हो, पहिला पहिला मान्छेहरू कुरा अलिक बुझ्दैन। फेरि यही ग्राउन्डमा हो म आएको, डेन्जर गेम भएको थियो कि यो ग्राउन्डमा, यही ग्राउन्डमा म आएको है। अहिले पनि गेम भएर रहेछ क्या यो ग्राउन्डमा होइन, तर अहिले धेरै खतरा बनाएछ कि यो ग्राउन्ड त। हामी यहीँ बसेर हेर्थ्यौँ होइन, तर धेरै राम्रो बनाएछ यो ग्राउन्डहरू। पहिला यस्तो थिएन यो बाटो, के अरे ग्राउन्ड सानो थियो पहिला है। ओइ बा यार, यस्तो हुन्छ कि यो अलि हेभी बाइकहरू टर्निङमा कन्ट्रोल गर्नै सक्दैन कि। अब म चाहिँ अब राइनोसकोटको उकालो लागिसक्यो है, अब राइनोसकोट उकालो प्रवेश गरिसक्यो, यो माथि नै पर्छ राइनोसकोट। अनि बाटो चाहिँ अब यहाँसम्म त पिचै देखियो बाटो, माथि कस्तो छ होइन, यहाँसम्म चाहिँ पिचै छ बाटो, राम्रै छ, ठिकै छ यहाँसम्म चाहिँ, तर वान वे बाटो रहेछ। अब लगभग सकिया जस्तो छ है पिच बाटो, किनभने अब यहाँदेखि धुलो देखियो कि हो, अब चाहिँ यहाँदेखि सकिया जस्तो छ। गाह्रो छ टर्निङमा बाइक चलाउनलाई अफरोडमा। ए पिचहरू चाहिँ पिच रहेछ। खोइ त कोही देखिँदैन बाटोमा त, कोही पनि हिँडेको देखिँदैन त बाटोमा त। खासै राइनोसकोटको चलपल छैन कि आज, किनभने सिजन त हुनुपर्ने हो, यति बेला सिजन त हो नि त है। यति किनभने लालीगुराँसहरू टन्नै फुलेको हुन्छ, अनि त्यही भएर यो सिजनमा त मान्छे हुनै पर्ने हो। तर अहिलेसम्म त पिचहरूले नै साथ दिइरहेको छ। अब हेरौँ कस्तो हुन्छ। आजको मेरो मोटो भ्लग पनि खतरै होला जस्तो छ। ओइ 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 आइया, त्यही हो क्या, ढुङ्गाहरू हुन्छ है। अब खाल्टाखुल्टी ढुङ्गाहरूले गर्दाखेरि त लास्ट हात दुखायो क्या अहिले त, यो कन्टिन्यू चलायो नि त, त्यही भएर नि होला। आमामा यस्तो टर्निङमा यार धुलो भइदिएछ त, अनि मरेन। अब पिच त गरेछ, तर कस्तो खालको पिच गरे आयो, एक दुई वर्षमा भत्किने पिच गरेछ बाटो। त्यही हो क्या, सरकारले बजेट हाल्दै पनि अनि काम गर्ने मान्छेहरूले एकदम दुई नम्बरै काम गरिदिन्छ कि, त्यो भएर पनि नेपाली जनताले दुःख पाएको हो। यो पिच बाटोलाई होइन त्यति बेला राम्रोसँग पिच गर्दै भए त, ओइ आया, राम्रोसँग पिच गर्दै भए त यस्तो अहिले भत्किने थिएन नि। तपाईँको चाहिँ अलिक गुणस्तर सामानहरू हालेर गर्दा भए त यस्तो भत्किने थिएन होला। अब यो उस्तै गऱ्यो भने यो पिच गरेको भनेको एक दुई वर्ष भयो होला, बाटो भत्केर केही छैन, पहिला जस्तो थियो त्यस्तै भइसकेको छ है। स्थानीय सरकार यो सरकारवालाहरूले पनि अलिकति ख्याल गरिदिनु पर्यो कि, जो जो अनुगमनमा आएको हुन्छ नि तिनीहरूले ख्याल गरिदिनु पर्यो, कस्तो मेटेरियल हालेको छ, बलियो हालेको छ कि छैन भन्ने खालको चाहिँ सबैले चाहिँ आफ्नो ठाउँबाट कडा गर्दै भने त अनि तिनीहरू त काम गर्न बाध्य भइहाल्छ नि होइन र। खै त लालीगुराँसको त एउटा देख्ने सबै साथीहरू मात्रै देख्छु म त। कहाँ गर्ने भेटी हो मैले लालीगुराँस। ओइ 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 त्यो धुवा फालेको डरले डरै लाग्छ धुवा फालेको यार। म त एकसुर लाएर आइरहेको थिएँ, कस्तो धुवा फालेको त सातो गयो मेरो त। आमामा बाटो त ओइ ओइ डेन्जर बाटो रहेछ नि त यार। बाब्रे बाब्रे बाब्रे, कस्तो त धुवा हो। रिपिस रिङमा बनायो यो बाटो त अहिले तल फेरि भिड रहेछ कि। ला धुलो त खतम भयो त यार।
यस्तो घरको वरिपरि भएको मान्छेहरूलाई त कति गाह्रो हुन्छ होला है यो धुलो धुवाले गर्दाखेरि त। लास्ट हात दुख्यो त्यस्तो भयो हात पनि यार। सकिनँ बाबा, सकिनँ सकिनँ, यो बाटो बाइक चलाउन सक्दैन, लास्ट हात दुखिसक्यो। काफलको बोट पनि रहेछ यहाँ त। काफल पनि अब फल्ने सिजन आयो अब। यो ऐतिहासिक पर्यटन स्थल राइनोसकोट स्वागत छ अरे। ल म चाहिँ ल राइनोसकोटको अब गेटबाट चाहिँ म भित्र पसिसकेको छु है। अब लगभग अब राइनोसकोट आइसक्यो जस्तो लाग्यो मलाई चाहिँ, किनभने अब हामीलाई चाहिँ गेटबाट चाहिँ स्वागत गरिसक्यो नि त राइनोसकोटले चाहिँ। अब हामीलाई राइनस नगरपालिकाले अनि राइनोसकोटमा चाहिँ हामीलाई स्वागत गरिसकेको छ। अब चाहिँ जहाँसम्म मलाई चाहिँ त्यति टाढा छैन जस्तो लाग्छ है मलाई चाहिँ, किनभने गेट यहाँ बनाएको रहेछ होइन। अब प्रवेशद्वारमा नै, अब प्रवेशद्वारै भेटिसकेपछि त अब खासै टाढा छैन होला। यहाँ पनि सबै नालाहरू काटेर सक्क बनाएको रहेछ है। तर यो नाइरस आमामा त अलिक आएको हो त, यो त यति ढिलो छ त, यहीँ छ त, यो त कछुवा तालमा हिँडेको छ त यार। यो बाइक पनि मभन्दा अघि धेरै अगाडि हिँडेको थियो है, तर मैले यसलाई भेटिसक्यो किनभने यो डबलमा छ नि त फेरि। बुलेट हो नि त, बुलेट। पल्सर बाइकको पछाडि हिँडेर त कहाँ हुन्छ त नि यार, बुलेट बाइक पो हो त। जङ्गलको बाटो शीतल, अझ जाडो जाडो पो भयो त अहिले त। लालीगुराँस बोट, ए लालीगुराँस होइन यो त, उस पो हो त, के भन्छ अरे, कस्तो डरलाग्दो वन रहेछ यहाँ त। आमामामा, कस्तो डरलाग्दो वन हो यो त, यहाँ त भालु पनि आउँछ होला यार। आमामा, कस्तो पुरानो पुरानो त्यो रुखहरू के, झ्याउ उम्रेको रुखहरू के, यस्तो ठाउँ त तर्साउँछ यार। बटारेको बटारै छ तै पनि आइपुग्दैन त बिचरा, बाइकमा पनि झ्याउ लगाइसक्यो होला अहिले त। कति कुद्ने कति कुद्ने कति बोक्ने यसलाई भने होला। अझै माथि रहेछ है ल, यहाँ चाहिँ होमस्टे पनि रहेछ है साथीहरू। तपाईँहरू अब राइनोसकोट आउँदै हुनुहुन्छ भने तपाईँहरूले बस्नको लागि खानाको लागि टेन्सन नगर्नु होला, टेन्सन गर्नै पर्दैन। तपाईँहरूको टेन्सन सब राइनोसकोटले सोल्भ गरिदिनु भएको छ है त। ल ओइ ओइ के हो, यहीँ पो रहेछ क्या हो पार्किङ त, के रहेछ? लालीगुराँसको फुलहरू देखिया बल्ल है, बल्ल राइनोसकोट आइपुग्यो जस्तो लाग्यो मलाई चाहिँ। हो बल्ल राइनोसकोट आइपुग्यो है। अब चाहिँ यो माथि डाँडा छ, ग्राउन्ड छ, ठुलो ग्राउन्ड छ, त्यो ग्राउन्डमा चाहिँ हामी बाइक पार्किङ गरिन्छ होइन, त्यसपछि बल्ल माथि उक्लिन्छ। त्यही हो गाइज। आमामा धुलो, हट के हो यस्तो धुलो यार, बाप्रे बाप बाप्रे बाप्रे बाप्रे, यस्तो छ त धुलो। ल साथी हो माथि डाँडा है, ल राइनोसकोट चाहिँ ल त्यो माथि डाँडा देख्न सक्नुहुन्छ तपाईँले, देख्न सक्नुभयो होला माथि डाँडामा हेर्नु होला राइनोसकोट लालीगुराँस, लालीगुराँसको डाँडा।
आमामामा, तल त कस्तो डेन्जर भिड हो नि। लास्ट थाक्ला। बाप्रे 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 बाप्रे, राइनोसकोट। ल म राइनोसकोटमा आइपुगेँ है। म चाहिँ बाइक पार्किङ गरेँ अब है। देख्न सक्नुहुन्छ झलल।